नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीप कुमार उपाध्याय। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, पूर्व राजदूत पनि। आज म उहाँसँग परराष्ट्र मामिला र घरेलु राजनीतिसँग जोडेर विविध विषयहरू, आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ जीवनजी।
अब म कहाँबाट प्रवेश गरेँ भने परराष्ट्र मामिला केन्द्रित रहेर विषय उठान गरेँ। यहाँ पूर्व राजदूत भएको नाताले यो पछिल्लो यसो घटनाक्रम हेर्दा नेपालको बदलिएको पछिल्लो राजनीतिक अवस्थासँगै खास गरी 46को राजनीतिक परिवर्तनपछि जो कोही प्रधानमन्त्री हुँदा पनि पहिलो उसको प्राथमिकता दिल्ली हुन्थ्यो र दिल्लीले निमन्त्रणा पनि गर्थ्यो। केही व्यक्तिहरूलाई निमन्त्रणा गरेन, उनको राजनीतिक जीवन त्यति राम्रो देखिएन। अर्थात् जस्तै झलनाथ खनाललाई बोलाएन, सुशील कोइरालालाई पनि त्यो अवसर प्राप्त भएन र केही त्यस्ता व्यक्तिहरू जसलाई बोलाइएन उनको नेपालको राजनीति दिगो नहुने, गडबडाउने कुरा गरिन्छ। यहाँहरू जस्तै कैयौँ विज्ञहरू त्यसो भन्छन्, किनभने नेपालको घरेलु राजनीतिमा उनीहरूको त्यो तहको पकड छ भन्छन्। यहाँ भारतको पूर्व राजदूत पनि भएको नाताले पछिल्लो समयमा केपी ओलीजी उप जे लाञ्छना मानिस लगाउँथे, प्रो प्रो भन्छन् नि, त पहिलो पटक केपी ओलीलाई यसअघि सधैँ बारम्बार बोलाएको भारतले यो सरकारले 100 दिन नाग्यो। अर्थात् संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले जो प्रतिस्पर्धी भनेर भन्थे, यी दुईटा मिलेर सरकार पनि बनाएका छन्। तर ओलीजीलाई अहिलेसम्म भारतले बोलाएको छैन र ओलीजीले पटक पटक त्यो प्रयत्न गरेका छन्। उनले भगीरथ प्रयत्नपछि राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा भाग लिने क्रममा आर्जुले एस जयशङ्करलाई भनेर निवेदन गरेर अनुरोध गरेर मुस्किलले उनले एकछिन भेट्न पाए, 16-17 मिनट, र निमन्त्रणा त्यहाँ पनि गरे। भारतीय राजदूत मार्फत पनि प्रयत्न गरेको भनिन्छ। अनि भारतीय विदेश सचिव यहाँ आए मिश्री, उनलाई निमन्त्रणा गरेन। त्यसपछि आर्जु मार्फत एउटा प्रयत्न भयो, त्यो पनि भएन। र फेरि पत्र पनि नरेन्द्र मोदीलाई नेपाल आगमनका लागि पत्र पनि पठाइयो, तर पनि निमन्त्रणा गरिएन। यो हेर्दाखेरि नि तपाईँको नजरमा के नेपाल र भारत बीचको सरकार तहमा सम्बन्ध अलि बिग्रेको वा भारतले नेपालको प्रधानमन्त्रीलाई के बोलाउनु के जरुरी छ भन्ने प्राथमिकतामा नराखेको हो कि तुक नभएको हो कि, भलै परराष्ट्र मन्त्रीले नरेन्द्र मोदीलाई पनि भेटिसकिन् दिल्लीमै जाँदा, यो दृश्यलाई तपाईँले, यो राजनीतिक दृश्यलाई कसरी हेर्नुभएको छ सुनौ न। किनभने पूर्व राजदूत भएको नाताले मैले भारतको नेपालका तर्फबाट भारतका लागि पूर्व राजदूत हुनुभएको थियो, त्यस कारणले मैले यो विषय उठान गरेँ। कृपया।
होइन जीवरामजी, मैले भने अब यो सधैँ भन्ने गरेको छु कि कुटनीति चाहिँ बडा रमाइलो विषय, मिठो विषय। यसमा नराम्रो भन्ने कुरो हुँदैन, नमिठो भन्ने हुँदैन। अब जानेसम्म बुझेसम्म राम्रै शब्दावली राखेर एकदम फुलबुट्टा भरिकनै पस्किन्छ, प्रस्तुत गरिन्छ, त्यो यसको सुन्दर पक्ष हो। तर हामीले चाहिँ बुझ्नु चाहिँ पर्छ। जस्तो हुन्छ नि, अब तपाईँले जुन भन्नुभयो यो कुटनीतिमा फेरि दुवैतर्फको इच्छा नभइकन कुनै पनि परिघटना हुँदैन वा कुनै पनि कुरा चाहिँ क्लिक हुँदैन। एउटाले मात्रै चाहेर हुँदैन, दुइटैले चाहनु पऱ्यो, त्यो चाहने वातावरण बन्नु पऱ्यो। त्यसको लागि चाहिँ एउटा कूटनैतिक चातुर्यता, गाम्भीर्यता, परिपक्वता भन्छौँ नि, जुन मैले भन्ने गरेको छु, त्यसमा चाहिँ हामी अलिकति कता कता भन्छ नेपाल चाहिँ चुकिराखेको छ। खास गरेर अब पहिले बरु एउटा नेपालको चाहिँ भन्छ नि आफ्नो किसिमको गरिमा थियो, ओज थियो, अस्तित्व थियो होइन, नेपालको पासपोर्टको भनौँ, देशको एउटा क्रेडिबिलिटी थियो, क्रेडिट थियो। अहिले त्यसमा नै ह्रास आयो। अब त यो बात त्यो नेता पनि नभनौँ, बिस्तारै त्यो अलिकति हामीले यसमा चाहिँ चुक्दै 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 गएपछि त्यो ह्रास आएको छ। अब हुन त अब मैले फेरि एउटा अर्को शब्द भन्ने गरेको छु, हीनताबोध लघुतावासबाट देश मुक्त हुनुपर्दछ। पहिले देशको सुरक्षा नीति, परराष्ट्र नीतिको बारेमा देशभित्र नै एउटा सोच बनाउन सकियो भने, एउटा सबैको चाहिँ संयुक्त एउटा सोचको वातावरण बन्न सक्यो भने अनि गएर बल्ल विदेशीले पनि हामीलाई टेर्ने हो।
अब हाम्रो नेताहरूको चाहिँ कमजोरी के छ भन्दा अरूलाई दोष दिने, लौ हल्ला आयो हल्ला आयो, विदेशीले खेलायो, विदेशीले खेल्न खोज्यो बा खेल्यो, मेरो कुर्सी हल्लियो भन्छ। ए बाबा, होइन, आफूले नबोलाइकन त कुन चाहिँ विदेशी आउँछ र, आफूले कमजोरी नगरिकन त कुन चाहिँ विदेशीले खेल्दै खेल्न सक्छ र।
आफू नसक्ने,
त्यति पनि चेत नहुने भनेको मतलब चाहिँ हेर्नुहोस्, अब अलिक छोटो समयमा छोटो शब्दमा भन्नु पऱ्यो भने मैले चाहिँ आध्यात्मिक चेतको कमी भन्छु हाम्रो नेपाली नेताहरूमा। अब आध्यात्मिक चेत नभएपछि अब विवेक शून्य हुन्छ। हेर्नुहोस्, कुन ठिक कुन बेठिक, कुन धर्म कुन अधर्म, हाम्रो त संस्कार त्यो हो नि। त्यो नभएपछिको परिणाम चाहिँ हामी भोगिरहेका छौँ। त्यस कारण भारतसँगको सम्बन्धमा अब कुटनीतिमा के हुन्छ भने तपाईँले भने ठिक हो, अब चाहे परराष्ट्र सचिव पहिलोचोटि आउँदाखेरि होस्, चाहे परराष्ट्र मन्त्री आउँदाखेरि होस्, हाम्रो परराष्ट्र मन्त्री गएर होस्, कि आफैले पनि भेटेको बेलामा होस्, हामीले प्रधानमन्त्री मोदीलाई चाहिँ निम्ता दिएको दिएछौँ।
उनले पनि आशय चाहिँ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीलाई भारतले कमसेकम बोलाओस् भन्ने त्यो आशय त्यस्तो देखिन्छ।
होइन दिएको दिएछौँ। मतलब एउटा के भने, तर कुटनीतिमा यो चाहिँ के भने सामान्य शिष्टता हो। अब उनले पनि एउटा बोलाइदिनु पर्ने, तर के भन्दा त्यहाँबाट फेरि शब्द जोडिएको हुन्छ।
जो शिष्टता भन्नुभयो नि, यहाँबाट बोलाइएपछि, यहाँबाट पटक पटक हामीले बोलाएपछि अर्थात् नेपालको प्रधानमन्त्री तहबाट बोलाइएपछि त्यसको जवाबमा भारतले पनि बोलाउनु पर्ने, बोलाउनै पर्ने कूटनीतिमा त्यो शिष्टता हो।
उपयुक्त समयमा हामीले बोलाएपछि भारतले पनि बोलाउनै पर्ने, नै बोलाउनै पर्ने, बोलाउनै पर्ने शिष्टता बस।
तर बोलाइएन, के कारण हो?
अब किनभने त्यहाँ सुन्नुहोस् न, त्यहाँ के भने शिष्टतावश चाहिँ बोलाइएपछि पनि दुवैको चाहिँ उपयुक्त समय भन्ने शब्द थपिएको हुन्छ।
मेरो प्रश्न नै यही हो, मूल प्रश्न नै यही।
त्यो चाहिँ बरु समय त्यो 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 उपयुक्त समय मिलेन भनेर होल्ड गर्दै हुन्छ नि, त्यति पनि नगरेर
त्यति पनि भारतले पहिलो पटक गरेन, किन?
कूटनैतिक शिष्टता पनि नदेखाउनु चाहिँ त्यो चाहिँ मलाई पनि अलिकति अब यो अलिक पचिराखेको छैन कि यसमा चाहिँ हाम्रा पनि केही कमजोरी होलान्, उसको पनि केही दुखेसो होला, यो कुरो चाहिँ अलिकति हामीले गहिरिएर बुझ्ने प्रयास गर्नुपर्छ। यो त हदै भयो क्या तपाईँको, न त भनेदेखि ठिक छ ल उपयुक्त समयमा हामी भ्रमण गर्ने भनेर भनिएको भए, बोलाइदिएको भएदेखि अनि त्यो समय नदिए त हुन्छ नि त, त्यो त्यत्तिकै बित्छ, त्यो पनि बुझ्ने कुरा छ। अब यहाँ चाहिँ के हो भने अलिकति यो नेपाल भारतको सम्बन्धमा खास गरेर
के ओलीजीको तर्फबाट कुनै त्रुटि भएको अर्थात् कैयौँ मानिस उदाहरण दिन्छन् नि, जस्तो संसदमा उनले बोले सिंहमेव जयते कि सत्यमेव जयते, एक। दोस्रो, राम जन्मिएको यही चितवनको माडीमा हो भनेर उनले चर्चा गराए। तेस्रो, कैयौँ मानिसहरू प्रश्न गर्छन्, चुच्चे नक्साको प्रकरण पनि प्रश्न गर्छन्, भलै त्यो अब नेपालको हो, त्यसमा कुनै विवादको विषय छैन, तथापि त्यस यी लगायतका विषयसँग भारतले गहिरो आपत्ति जनाएको छ, परिणामत उनीप्रति नकारात्मक छ भन्छन्। यो सवालसँग जोडेर हेर्दा नि यसदेखि बाहेक पनि अर्थात् ओली र भारतको सरकारसँग के सम्बन्ध अलि बिग्रेको रूपमा लिने, यसले गर्दा हामीले के दुःख पाउने स्थिति बन्दैछ नेपालले?
होइन, अब यो व्यक्तिगत रूपबाट प्रधानमन्त्री ओलीसँगको सम्बन्धलाई चाहिँ मैले तपाईँसँग कुरा गर्दा पनि पहिले एकचोटि भनेको थिएँ, उहाँको चाहिँ अब अलिक बढी स्विङ भयो। स्विङ भन्नाले अब कहिले दायाँ कहिले बायाँ है, कहिले के कहिले के, अब अटपट्याङहरू बोलिदिने।
कुन बेला के गर्छन् थाहा नहुने।
कमसेकम नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्रीले चाहिँ नबोल्दै हुन्छु भन्छु म चाहिँ। उनीहरूले बोल्दाखेरि त तौलेर बोल्नु पर्यो, त्यसमा चाहिँ परिपक्वता, गाम्भीर्यता, चातुर्यता, राष्ट्रलाई चाहिँ हित हुने कुरा बोल्नु पर्यो, परिणाम चाहिँ देखिने कुरा गर्नु सक्नु पर्यो। त्यसमा हामी चाहिँ चुकेका छौँ। अब देशभित्र त जे भन्ने पनि हो, यहाँ बोल्दाखेरि प्रायः हाम्रो प्रधानमन्त्रीजीको अलिकति हल्का फुल्का टिक्का टिप्पणी उखान टुक्का आउँछ नि, त्यो अब जनताले बिस्तारै बुझेका छन्, पचाएका छन्। तर अब कुटनीतिमा चाहिँ त्यो अलि पचाइन्न है, त्यसलाई राम्रो मानिन्न। यो कुरा चाहिँ अब हामीले भनिदिने हो। अब तर उहाँको चाहिँ त्यो अब बानी व्यवहारमा चाहिँ त्यति भन्नु नि खास अब कम बोले हुन्छ, परिणाम दिने हो नि त। नेपालको हित जे गर्दाखेरि हुन्छ, नेपाली जनताले चाहिँ जे गर्दाखेरि परिणाम देख्छन् त्यो काम पो सरकारले गर्नु पऱ्यो, कुनै पनि सरकारले, कुनै पनि प्रधानमन्त्री, कुनै पनि परराष्ट्र मन्त्रीले। अब त्यो चाहिँ छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब परराष्ट्र मन्त्रालय फेरि अब प्राथमिकतामै थिएन, अहिले गएर बल्ल पहिलोचोटि अब अलिकति अब यो सङ्ख्याको हिसाबले बलियो सरकार छ, परराष्ट्र मन्त्री पनि तेज तरार एउटा भन्छ र एउटा पारिवारिक पृष्ठभूमि भएको, जसलाई भारतले पनि एउटा सामान्यमा चाहिँ औषधि उपचार गर्न जाँदाखेरि पनि एउटा राज्यकै भ्रमणकै रूपबाट चाहिँ महत्त्व दिएको, त्यो देखियो। तर त्यसले चाहिँ के भने
त के अहिलेको परराष्ट्र मन्त्री चाहिँ तुलनात्मक विगतभन्दा प्रभावशाली देखिन् त्यसो अर्थ?
देखियो र उनले अलिकति परराष्ट्र मन्त्रालयलाई बलियो बनाउनको लागि पनि केही कामहरू गरेको, अलिकति दरबन्दीहरू थप गरेको, सृजना गरेको, त्यसमा नकारात्मक टिप्पणी पनि मैले देखेँ। तर त्यो होइन, परराष्ट्र मन्त्रालयलाई बलियो नबनाइकन नेपाल चाहिँ भन्नु न आफ्नो चाहिँ तपाईँको चाहिँ आर्थिक कुटनीतिमा, अरू हाम्रो चाहिँ भन्नु न सम्पूर्ण कुटनीतिमा चाहिँ सफल हुन सक्दैन। हेर्नुहोस्, हाम्रो त्यो चाहिँ एउटा के भनेदेखि अब पहिलेदेखिको ल्याप्सेज हो। अब हुँदा हुँदा परराष्ट्र मन्त्रालय कमजोरीले गर्दाखेरि सबै विकास मन्त्रालयका आफ्नो आफ्नो फरेन एड डिभिजन छन्, त्यस्तो होइन नि। विदेश भनेपछि त, विदेशसँग सम्बन्ध भनेपछि त परराष्ट्र मन्त्रालयको त्यहाँ चाहिँ एउटा की रोल हुनुपर्छ, महत्त्वपूर्ण भूमिका हुनुपर्दछ। आज देशमा चाहिँ तपाईँको भन्नु न अब ऋणको पासोमा हामी त परि नै सक्यौँ, ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था छ। अब कुन ऋण ठिक कुन ऋण बेठिकदेखि लिएर सारा कुरामा परराष्ट्र मन्त्रालयको भूमिका हुनुपर्नेमा अब बिस्तारै परराष्ट्र मन्त्रालय चाहिँ ओझेलमा पर्दा पर्दा प्राथमिकता नपरेर, राम्रो मन्त्री पनि नभएर, नेतृत्व दिन नसकेर परराष्ट्रको भूमिका चाहिँ गौण हुँदा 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 सबै अरू मन्त्रालयले गर्ने, अर्थ मन्त्रालयले हालिमुहाली गर्ने, है अरू सबै मन्त्रालयले आफ्नो फरेन डिभिजन बनाउने त्यो स्थितिमा पुगेको थियो। त्यसमा कति सुधार हुन्छ हेरौँ। तर जे भए पनि अहिले छिमेकी भन्दैन दक्षिणसँगको मात्रै नभएर उत्तरसँगको सबैसँगको सम्बन्धमा नेपालको चाहिँ क्रेडिट चाहिँ घट्दो छ। मलाई चिन्ता चाहिँ त्यहाँ छ जीवराजजी। हिजो जति थियो नि, हामीले भन्छौँ जति जे भए पनि इतिहास त प्रमाणित हुन्छ। हिजो राजाको पालामा अथवा पञ्चायतको बेलामा चाहिँ जुन एउटा अब परराष्ट्र मन्त्रालयको नेपालको जति एउटा ओझ थियो नि, त्यो ओझ त झन्झन अहिले घट्दै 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 गएर अब कसले बोल्दैन, कसले भन्दैन, कसले यी सब कुरामा चिन्ता गर्ने। त्यस तपाईँलाई चाहिँ सीमाकै कुरा गर्नुभयो, भारतसँग पनि नेपालको र भारतको बिचमा त सीमा विवाद चाहिँ भारतले पनि स्वीकारेको हो नि, होइन? कालापानी, लिपुलेक, त्यो हाम्रो लिम्पियाधुरासम्मको त्यो क्षेत्र र सुस्ताको क्षेत्र त विवादित क्षेत्र हो। यसलाई हामीले चाहिँ उत्तह चहबाट समाधान गर्छौँ भनेर त भनेकै हो नि। अहिले त्यो कुरो भारतले बिर्सेर एज if आफ्नै भूभाग जस्तो गरेर चाहिँ अब त्यसको चाहिँ अब उसले चाहिँ आफ्नो उपयोग गर्न थालिसक्यो। त्यसमा हामी निरीह छौँ, चर्चासम्म हुँदैन, होइन? हाम्रो प्राथमिकतामा हाम्रा यी एजेन्डा निरन्तरमा पर्दैन। पानीको उपयोगहरू सबभन्दा ठुलो कुरो त अब पानी नै हो। 21औँ शताब्दी भनेको पानीको शताब्दी हो। भारतको आँखा नेपालको पानीमै छ। अहिले भन्नु न हामीले खास गरेर अब पानीको उपयोगमा त नेपालले चाहिँ अन्तर्राष्ट्रिय कानुन नियमहरूलाई चाहिँ उल्लङ्घन गर्यो, भारतले ध्यान दिएन, होइन भनेर भन्छु। यहाँसम्म कि हामी गाली खाने, हामी कहिले कोशी र गण्डकीको सम्झौता भयो, कहिले महाकालीको सम्झौता भयो, त्यो सम्झौतामा त्यो बेलामा उल्लेख भए अनुसारको पनि पानी हामी हिउँदमा पाउन सक्दैनौँ। त्यहाँनिर तपाईँको भन्छ न अब फल्टी, अब त्यहाँको त्यो स्ट्रक्चर छ, हिउँदमा नेपालमा पानी नै आउँदैन। त्यो सुधार्ने नेपालले एग्रिमेन्ट अनुसारको पानी पाउनु पर्यो भनेको, एग्रिमेन्ट अनुसारले डुबान भएको कुरा, क्षति भएको कुराको क्षतिपूर्ति पाउनु पर्यो भनेको कुरा भारतले अब हुन्छ भन्छ, गर्दैन। त्यस्तै हामी ल्यान्डलक कन्ट्री हेर्नुहोस्, यो त हाम्रो अन्तर्राष्ट्रिय कानुन सन्धि हरेक कुराले हामी त अधिकार हाम्रो हो नि। अब व्यापार पारवाहनमा अब अहिले पावरकै ट्रेडमा नेपालको चाहिँ अब जुन हाम्रो चाहिँ भन्नु न बढेको ऊर्जालाई भारतले यो लिन्छु त्यो लिन्न यो त्यो भन्ने हो र यो त तपाईँ अन्तर्राष्ट्रिय मान्यता एकदम विपरीत कुरा हो।
व्यापार र पारवाहनको
यहाँसम्म कि अब यी सब कुराहरूमा चाहिँ हेर्नुहोस्, अब
त यी विषय के भारतसँग कसिएर द्विपक्षीय संवाद गर्ने भएन भने अन्तर्राष्ट्रियकरण गर्ने हदसम्मको त्यस्तो सबल सरकारको नेपाली जनले कल्पना गर्नुपर्छ या गरेका छन्?
तयारी नै पुग्दैन छैन, हामी तयारी गर्दैनौँ हेर्नुहोस्, तयारी गर्दैनौँ भने अब खालि जेमा पनि अब कहिले लम्पसार परेको छ है, लौ अब भारतले के के नै गर्यो के के नै दियो, त्यो कृपा गरेको हो र अधिकार हो नि।
हाम्रो त्यो स्थिति रहेन, तयारी गर्दैन।
बिबिआइएनको फोरममा बङ्गलादेश, भुटान, इन्डिया, नेपालको फोरममा भारतको फुल फ्लेजेड कमिटमेन्ट छ। नेपालको ऊर्जा, भुटानको ऊर्जालाई म चाहिँ बङ्गलादेशमा मार्ग प्रशस्त गर्ने, सहजीकरण गर्ने गर्छु भनेर भारत कमिट, तर भारत गर्न चाहँदैन, गर्दैन। त्यसमा अब भुटान पनि चाहन्छ, बङ्गलादेश पनि चाहन्छ, नेपाल पनि चाहन्छ, भारतले नचाहेर त्यो अड्किरहेको छ। हेर्नुहोस्, अड्किन्छ अनेक किसिमको। त्यहाँ चाहिँ भन्नु न अब 40 मेगावाट दिने भनेको छ।
अहिले 50 मेगावाट लान दिने, 40 मेगावाट भने
अब त्यसमा पनि अझैसम्म पनि त्यो भन्नु न फाइनल क्लिक चाहिँ भएको छैन। त्यस्तै अब मैले पानी कुरा गरेँ नि,
फाइनल क्लिक भएको छैन, हल्ला चाहिँ बढी गरिहाल्छन्।
अब महाकालीमा हेर्नुहोस्, नेपालले हल्ला गर्दा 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 बल्ल बल्ल एज पर एग्रिमेन्ट पानी पाउनु पऱ्यो भनेर अब नहर सहर बन्यो अरे। मैले अपडेट त म छैन, तर सुन्छु दुइटै प्रधानमन्त्री चाहिँ कहिले भेट हुने हो र अब त्यो बेलामा चाहिँ संयुक्त रूपबाट उद्घाटन गर्ने, उद्घाटन नभएर नेपालले पानी पाएको छैन। आज 6-7 महिना भइसक्यो। यो त हदै भयो नि। यो त राष्ट्रिय हित भन्ने कुरा त यी सब कुरा हेर्नुपर्छ। म त्यहाँ हुँदाखेरि म यो कुरा भारतीय मित्रलाई भन्थेँ, तिमीहरू चाहिँ भन्दैन नेपालमा चाहिँ भारत विरोधी अब भावना बढ्यो भन्छ, बढ्दैन त, बढ्छ नि, तिम्रो कारणले बढ्छ।
तिमीहरूले एग्रिमेन्ट अनुसारले कोशीमा गण्डकमा होइन नेपालले चाहिँ पानी नपाउने सम्झौता अनुसार पनि थप दिने कुरो त छोडिदियो। अब कोशीको बाँधको पनि म्याच सिद्धिन थाल्यो। भोलि गएर यो हाई ड्याम भन्ने कुरा पानीको उपयोग भनेको त प्रविधि हो। हेर्नुहोस्, प्रुभन प्रविधि विश्वमा छ, टेक्नोलोजी छ। त्यो टेक्नोलोजीलाई अन्तर्राष्ट्रिय कानुन नियमले भारतले चाहिँ मै गर्छु भन्न छोडेर भारतले पनि पत्याउने, नेपालले पनि पत्याउने, तेस्रो कम्पनीलाई जिम्मा दिउँ, उसले डिपिआर बनाओस्, उसले चाहिँ अन्तर्राष्ट्रिय कानुन नियम अनुसारले चाहिँ भन्दा दुवैलाई फाइदा हुने विन विन सिचुएसनमा चाहिँ प्रोजेक्टहरू बनाओस्। अब पानीलाई हामीले हेर्नुहोस् स्टोरेज गर्न सक्यौँ भनेदेखि पानीको उपयोग त कति से कति छ।
अर्थात् त्यो हाई ड्यामहरू त्यसरी बनाउँदा दुई देशलाई मान्य हुने र अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसारको त्यस्तो खालको हाई ड्यामको कल्पना गर्न सकिन्छ।
कुनै कुनै पनि स्टोरेज प्रोजेक्टहरूमा त्यो गऱ्यो भने नेपालको तराई पनि स्वर्ग हुन्छ, भारतको पनि खास गरेर युपी र बिहारको ठुलो जुन अब हाम्रो चाहिँ क्याचमेन्ट एरिया छ नि त्यो पनि स्वर्ग हुन्छ। होइन भने
तर यो तहमा नि जस्तै यहाँले भन्नुभयो कालापानी, लिपुलेक, लिम्पियाधुरा सुस्ताको पनि विषय छ र कैयौँ सीमाका पनि मानिस कुरा गर्छन्, व्यापार र पारवाहनको कुरा छ। हाम्रो नेपालको भारत निर्भरता त्यस्तो देखिन्छ ठुलो मात्रामा,
त्यो चाहिँ जीवराजजी प्रकृतिलाई हेर्नुहोस्, हामी सबै कुरो बदल्न सकिन्छ। भारत निर्भरता भनेको चाहिँ त्यो प्रकृति प्रदत्त प्रकृतिजन्य कुरा हो। हेर्नुहोस्, किनभने हेर्नुहोस् म चाहिँ यसमा स्पष्ट छु, उत्तरको बरु हाम्रा मित्र राष्ट्र चिनका चाहिँ डिप्लोमेटहरूले भन्छन् कि हेर तिमीहरूलाई हामीले के नै गर्न सक्छौँ र, तिम्रो र हाम्रो सिमाना यति कठिन छ, उत्तरको हिउँदमा 2-4 फिट हिउँ जम्दिन्छ, बर्सातमा बाढी पहिरो गएर यो अलिकति भूकम्प गएर नि त्यहाँ ल्यान्डस्लाइड हुने कि माउन्टेन स्लाइड हुन्छ, अनि कति कति महिना बाटो चाहिँ चल्न सक्दैन, अनि तिमीहरूको चाहिँ 365 डेजको सप्लाई तिमीहरूलाई चाहिन्छ।
त्यो हामी बदल्न सक्दैनौँ,
त्यस कारण तिमीहरूले यस्तो कुरामा चाहिँ हामीलाई चाहिँ बढी भन्छन् आशा पनि नराख, व्यवहारिक पनि हुँदैन।
व्यवहारिक पनि हुँदैन भने, व्यवहारिक पनि हुँदैन,
किनभने सप्लाई भनेको त मूल्य पनि प्रतिस्पर्धी हुनु पर्यो र समयमा त्यो आपूर्ति हुनु पर्यो। दुइटै कुरो गर्न चाहिँ भूगोलले हामीलाई साथ दिएन।
साथ दिएन, साथ दिएन। त यसको अर्थ त यी सम्पूर्ण जो नेपाल र भारत बीचका जो विषयहरू छन् नि, जो उठ्न सक्ने अब यो 21औँ सदी अनुसारका अनेक खाले समस्याहरू आउँछ, जस्तो हाई ड्यामको कुरा आउन थाल्यो, उपयोगको कुरा आउन थाल्यो, पानीको अनि बिजुलीको निर्यातको, तेस्रो देश निर्यातको लगायत यी सीमाका जो कुरा छन् नि, त्यसको लागि चाहिँ के नेपालको तर्फबाट चाहिँ नेपालमा के हुनुपर्छ र त्यो सम्भव छ कि त्यस्तो खालको नेपाली जनको नेपाल राष्ट्रको भावना बोक्ने त्यस्तो खालको सबल सरकारको कल्पना गर्नुभएको हो तपाईँले?
होइन होइन सुन्नुहोस् यो जीवरामजी, अब सङ्ख्याको हिसाबले योभन्दा सरकार सबल सरकार त कहिले बन्ला होइन।
त्यसो भयो भने अनि कुरा गर्न सक्छ भन्न खोज्नु भएको, तर के गर्ने त अब केही सबै सबै समस्या छ।
यो एउटा हामीले योभन्दा पहिले केपी ओलीजीकै नेतृत्वमा झन्डै 2/3 चाहिँ वामपन्थी सरकार पनि देख्यौँ है, त्यसले पनि 3 वर्ष त्यसै समय बित्यो है, त्यो पनि अब सफल हुन सकेन।
नेकपा डबल नेकपा।
अब आजको एउटा यो प्रयोग छ, अब यो पनि असफल भयो भनेदेखि त हेर्नुहोस् अब के भनेदेखि अब त त्यो समयको दण्डमा अब नेता पार्टी मात्रै नभएर अब देशै पर्ने चाहिँ हो कि भन्ने पनि चिन्ता लाग्न थाल्यो त। कि यसको लागि त तयारी चाहियो नि, सोच चाहियो, त्यो इच्छा शक्ति चाहियो र सबभन्दा कुरो ठुलो कुरो मैले भने आध्यात्मिक चेत चाहियो नेताहरूलाई। अब जो जो बितेर गए ती त बितेर गए, भएकाहरूले मलाई पनि त मर्नु छ त्यो भन्ने चेत आउने कि नआउने? मैले देशको लागि
तपाईँलाई लाग्छ त्यो यो टेस्टेड भइसकेका जो मानिस छन् त यिनमा चेत आउँछ, सुधार्छन्, सुध्रिन्छन् भन्ने देखिन्छ? भलै यो संसद यतिसम्म आइपुग्दा र पछिल्लो समयमा पटक पटक फेरिएको सरकार हेर्दा यो पनि 100 दिन पुरा गरिसक्यो केपी ओली नेतृत्वको सरकार। 7 बुँदे एउटा सहमति सार्वजनिक गरिएको छ। 2 वर्ष ओलीजीले, बाँकी 1.5 वर्ष शेरबहादुरले, अनि संविधान संशोधन सके गर्ने, अरू सुशासन कायम गर्ने, यही बिचमा सारा बग्रेल्ती समस्याहरू देखिएका छन्। तपाईँलाई लाग्छ चेत फिरेका छन्, सुधार्छन्, सुध्रिन्छन् भन्ने तपाईँ लाग्छ तपाईँलाई?
होइन छ हेर्नुहोस् जीवनजी, म त अब आश र त्रासबाट मुक्त भएर विवेकको आफ्नो चाहिँ अब बाणी बोल्ने प्रयास गर्छु,
दलीय स्वार्थभन्दा माथि उठेर।
माथि नै उठ्ने प्रयास गर्दैछु। हेर्नुहोस्, किन भनेदेखि हामी त्यो नभइकन त अब देश सुध्रिँदैन न पार्टी सुध्रिन्छ। काङ्ग्रेसलाई पनि सुधार्ने हो भने हामी अलिकति भन्दैनौँ अहिलेको जुन अब यो भन्दैन गुटबन्दी भागबन्डाले पार्टी पनि बर्बाद हो, देश पनि बर्बाद हो। त्यो कुरालाई बुझेर अब सुधार कहाँबाट त भन्दाखेरि आफूबाट गर्नु पऱ्यो, आफूबाट गर्नु पऱ्यो, आफ्नो पार्टीबाट गर्नु पऱ्यो। अब त्यो विचारको मान्छे म। त्यो परिप्रेक्ष्यमा अब मैले तपाईँसँग इमान्दारीसँग भन्नुपर्दाखेरि जीवरामजी, मानिलिनुहोस् प्रचण्डजीलाई पनि अब एक किसिमले अब पात्र त बने इतिहासमा है, त उनलाई चाहिँ अब काँधा बोक्नेको त काङ्ग्रेस एमाले हो नि, पटक पटक आफ्नो स्वार्थले होइन। हामी नैतिकता, एउटा इमान, एउटा चाहिँ भ्यालु पोलिटिक्स हुन्छ नि, त्यो आधारले पनि थर्ड पार्टीको नेतृत्व त स्वीकारिन्न, यो वाहियात कुरो नगर्नुहोस् भने उनको हिम्मत हुन्थ्यो र हुँदैन थियो नि। उनलाई बढावा दिने त पालै पालो काङ्ग्रेस एमाले, पछि आफ्नो टाउकोमा बज्रिन थाल्यो भनेपछि नाटकीय रूपमा यो फेरि आजको सरकार चाहिँ बन्यो। हेर्नुहोस्, त्यो पनि कुनै भन्दैन, पार्टी तहमा छलफल गरेर मजासँग टिभीमा बसेर छलफल गरेर एउटा चाहिँ ल यो परिदृश्यमा यसरी हामी यस्तो गर्छौँ भनेर भनेको भए त्यहाँ मेरो चाहिँ 100% स्वीकृति हुन्थ्यो। त्यो नभएर केही दिन अगाडिसम्म हाम्रै अब नेताले शेरबहादुरले त्यो हुँदैन हुँदैन हुँदैन, केपीसँग कुरा गऱ्यो भने पनि प्रचण्ड रिसाउँछ या अरू कुनै शक्ति रिसाउँछ भनेर पनि कुरोसम्म नहुने, अकस्मात राति गएर किन मिल्यो, यो त छ नि। यसको त समयले नै जवाब देला। भनेको मतलब नेपाल आज बदनाम केमा छ भन्दा करप्सनमा छ, हेर्नुहोस्, भ्रष्टाचारमा छ, अनैतिकतामा छ। नैतिकता भन्ने कुरा त नेपालको संविधानमा होइन, हाम्रो कानुनमा वा पार्टीको विधानमा लेख्ने विषय होइन नि। त्यो त स्वेच्छाले, जुन मैले तपाईँको चेतको कुरा गरेँ नि, आध्यात्मिकताको कुराहरू गरेँ, लोकतन्त्रमा के हुन्छ भने प्रजातन्त्रमा सबभन्दा यसको सुन्दर पक्ष के हो भने म वा तपाईँ असफल हुनुभयो भने हामी अरूले भन्नु पर्दैन, हामी आफै हट्छौँ। कुनै एउटा घटनामा नाम जोडियो भने हामी आफै हट्छौँ। त्यो चाहिँ नैतिकता हो। त्यो यहाँ कति छनक देख्नुहुन्छ, त्यो त हामीले मारिसक्यौँ त। हाम्रो व्यवस्थामा, हाम्रो चाहिँ तपाईँको अहिलेको आजको तपाईँको भन्नु अब संस्कारमा त्यो कुरो त अब कतै कसैमा पनि पाइन्न। अनि कसरी सुधारको अपेक्षा गर्ने? त्यसबाट यसरी सुधार हुन्न। त्यसका दिवंगत भएकाहरू
सर, मैले यसमा यहाँलाई जोड्न चाहेँ, फेरि म केपी शर्मा ओलीकैमा प्रवेश गरेँ। केपी शर्मा ओली अहिलेसम्म दिल्लीबाट आमन्त्रित भएनन्। उनले आफ्ना अनुकूलका सञ्चार माध्यमहरूलाई एउटा लेख्न लगाएका छन्, चीन जान सक्ने बेजिङले निम्तो गरेको छ, अर्थात् त्यो चाहिँ छद्म प्रकृतिको छ, त्यो कुनै निमन्त्रणालाई औपचारिकता त छैन, त उनले लेख्न लगाए।
औपचारिकता छैन।
यसको अर्थ त्यो जो चीन र भारत बीचको जो खेल्ने जो कुरा गरिन्छ नि, त चीनले बोलायो भने भारतले बोलाइदियोस् भन्ने त्यो तृष्णाले काम गरेको जस्तो देखिन्छ।
ए
यो यसो हुँदा नि यसले एउटा कुन अवस्था प्रवेश गर्दैछ कि साँच्चै सम्बन्ध बिग्रने कारणहरू अरू पनि छन् कि के हो यो भन्न खोजेको?
जीवरामजी, जीवरामजी, जुन एउटा मानिसमा अहमपना हुन्छ नि, अहङ्कार हुन्छ नि, सबभन्दा घातक त्यो हेर्नुहोस्। म म म भनेर मेरो विकल्प छैन भन्ने जुन अहङ्कार हामी देख्छौँ नि, अहिले तपाईँ हामीले भन्यौँ, अब लोकतन्त्रमा त मानिसहरू आफैले स्वेच्छाले हट्ने कुरा त नेपालमा नामै छैन। जसरी हुन्छ, जे भनेर हुन्छ, जे गरेर हुन्छ कि घुमिफिरी सत्तामा हामी नै हुनुपर्छ। किन हामी सत्तामा बसेनौँ भने हामी दण्डित हुन्छौँ भन्ने एउटा त्रास छ। त्यसबाट मुक्तिको लागि सधैँ सत्तामा बस्न खोज्छन्। त्यो त एउटा मानवीय अब कमजोरीको कुरा हो। तर मेरो चाहिँ आग्रह के थियो भने यसबाट नेताहरू चाहिँ मुक्त हुन्, कमसेकम अब त सोचुन्। यथार्थमा भन्नुहुन्छ भने न दक्षिण न उत्तर, न तपाईँको भन्नु पश्चिम, कसैले आज नेपाललाई चाहिँ विश्वास नगरेको चाहिँ अवस्था हो बाबा। आज नेपाललाई खालि एउटा बाध्यात्मक स्थितिमा अब हामी, मैले अघि भने नि, ऋण लिएर ऋणको समब्याज तिर्नुपर्ने अवस्था होइन, साधारण खर्च धान्नुपर्ने अवस्था, खर्च घटाउन सक्दैनौँ, आम्दानी बढाउन सक्दैनौँ भनेपछि हामी त एउटा तपाईँको असिलो अवस्थामा परेका छौँ। यो अवस्थाबाट अब विदेशीहरूको त जहिले पनि हेर्नुहोस्, खास गरेर अलिकति पश्चिमी अब अमेरिकनहरूको, वेस्टर्नहरूको के हुन्छ भन्दा नेपालमा अस्थिरता होस्, अस्थिरता भएपछि नेपालको प्रहरी असफल होस्, नेपालको सेना असफल होस्, त्यसपछि हाम्रो पालो भन्ने हुन्छ। जस्तै पहिले अब हामीले अब माओवादी द्वन्द्वको बेलामा अनमिनलाई ल्यायौँ है, अनमिन हटाउने बेलामा भारत चिन सब मिलेपछि बल्ल बल्ल हामी हटाउन सफल भयौँ। त्यस्तै आज पनि एउटा त्यो इन्टरनेसनल एजेन्डा के छ भने नेपाललाई चाहिँ अस्थिरताको धापमा त पारे त, संविधान बनाउँदाखेरि त हामी चुक्यौँ, कहिल्यै पनि भन्छ एकल बहुमतको सरकार पनि नबन्ने, यत्तिकै यो तपाईँको भन्छ अब यो चाहिँ जुन भ्रष्टाचारको बदनामी चल्दै जाने र नेताहरूले सोच्ने हो भनेदेखि त सबै पार्टीको घोषणापत्रमा भ्रष्टाचारको चाहिँ विरुद्धमै छ त। ल बसेर एउटा चाहिँ पूर्व प्रधान न्यायाधीशहरूको एउटा चाहिँ शक्तिशाली आयोग बनाउन, शक्तिशाली आयोग बनाएर यो वा त्यो नेता पार्टी केही नभनिकन कि सबैलाई एउटै तपाईँको कानुन, मूल कानुन अनुसारले चाहिँ दण्ड हुने एउटा व्यवस्था गरौँ त देशको तपाईँको स्थिति पनि सुध्रिन्छ, देशको छवि पनि सुध्रिन्छ। त त्यो आँट छ र छैन, कुनै पार्टी गर्नेवाला छैन नि। सबै घोषणापत्रमा छ, सबैले भाषण गर्छन्, तर त्यो काम कहिल्यै हुँदैन। अहिले पनि जुन किसिमको टिका टिप्पणी छ नि त, केही कारवाही भएको देखिन्छ। सहकारीकै बारेमा यत्रो विभत्स रूप कसरी आयो त? यसमा के सामान्य कुराले यस्तो भयो होला त? तपाईँ हामीले आज 10 लाख रुपियाँको चेक काट्न पऱ्यो भनेदेखि कति किसिमको बन्देजहरू छन्, कहाँबाट ल्याइ, कहाँ खर्च गर्ने, सारा कुरा रिपोर्ट हुन्छ। तर सहकारीमा करोडौँ जम्मा गर्ने र सहकारीमा करोडौँको चेक काट्ने काम त सरकारले मुखदर्शक भएर गर्यो नि त। राष्ट्र ब्याङ्कदेखि नेपाल सरकार सब मुखदर्शक थिए। यो त अहिले टेलर मात्रै हेर्नुहोस्, यो सहकारी अहिलेको त टेलर हो, यसको सबै स्वरूप निस्क्यो भनेदेखि त झन् छताछुल्ल हुनेवाला छ हेर्नुहोस्। त भनेपछि नि देश त हामीले कहाँ पुर्यायौँ त? यसको लागि को जिम्मेवार छ त?
त्यो केही व्यक्तिको प्रकरण छानी छानी चाहिँ गर्छ, त्यो समग्रमा त खरबौँको यस्तो अवस्था छ भन्छन्, त्यो किन नगर्ने?
कोही हामी
के त्यो एउटा प्रश्न उठ्छ कि उठ्दैन?
होइन, त्यही हो नैतिकताको कुरा, नैतिकताको कुरा नै हो, त्यही हुन्छ।
भोलिका दिनमा के छताछुल्ल सबै सिद्धिने स्थिति बन्ने,
अन्तिममा हुने त दुर्घटना हो। जब जनताको धैर्यको बाँध त्यो सीमा लाग्छ नि, लागेपछि एउटा सानो तपाईँको कारण चाहिँ झिल्काले पनि नि अनि डढेलो लाग्छ। जहाँ पनि हुने इतिहास त्यही हो नि त। हेर्नुहोस्, हामी पनि त्यही बाटोमा जाँदैछौँ। त्यसबाट बच्ने हो भनेदेखि त अब जो जो परे पनि, जस्तै तपाईँको शरीर र मेरो शरीर रोग लाग्यो, थाहा भयो, ठुलै सर्जरी गर्नु पऱ्यो भने अब शरीर एकचोटि बच्ने प्रयास गर्ने, मेजर सर्जरी गरौँ, जुन जुन अङ्ग काट्न पऱ्यो भने काटौँ भन्ने हो कि होइन, अब जहिले मरिन्छ मरिन्छ भएर चाहिँ कुरेर बस्ने अब अवस्था त त्यस्तै छ।
यो कुरेर बस्ने काम भइरहेको अवस्था। त मैले फेरि यसैमा खड्गप्रसाद ओलीकै प्रकरणमा गरेँ।
यसमा
कथन खड्गप्रसाद ओली नेपालको प्रधानमन्त्रीको हैसियतले पहिलो पटक प्रधानमन्त्री भएपछि चीन गए भने त्यसलाई कसरी हेर्नुपर्छ नेपालीले चाहिँ? त्यो सम्भावना छ कि छैन?
त्यो त हेर्नुहोस्, होइन होइन हेर्नुहोस्, त्यसको लागि चाहिँ मैले भने नि, त्यसको लागि जीवरामजी, त्यसको लागि नि हेर्नुहोस्, अब यो
जस्तो अहिले जुन ढङ्गले प्रचार गरिएको छ नि, उनले आफ्नो प्रायोजनमै होस् अथवा जे जे ढङ्गले होस्, जो जसरी प्रचार गरेका छन् त्यो सम्भावना कतिको छ?
मुख्य कुरो आफू सुध्रिनु पर्यो होइन, हीनताबोध लघुतावासबाट मुक्त हुनु पर्यो, देशलाई मुक्त गर्न सक्नु पर्यो र देशभित्र एउटा चाहिँ राष्ट्रिय भावनाको चाहिँ भन्छ नि तपाईँ के भन्छ त्यो गर्नलाई त त्यो नेताप्रति अब अरू पार्टीको र जनताको विश्वास त हुनु पर्यो। आज त्यो छ र त्यसको झन् क्षय भइरहेको छ। आज जसले जति अपिल गरे पनि कोही पत्याउनेवाला छैन, सब हाँस्छन्। यो किन हुन्छ? हिजो जस्तै गणेश मान्जी कुनै पावरमा नहुँदाखेरि पनि एकचोटि चाहिँ गणेश मान्जीले बोलेपछि एउटा चिठी लेखेपछि लेटर बम भन्थे है। किन भन्थ्यो भन्दा त्यो एउटा ओज थियो नि। किसुनजी हुँदाखेरि, गिरिजा बम हुँदाखेरि, तपाईँले त बिपीको पालामा जुन पुरानो मनमोहनजीकै कुरा गरौँ है, जुन एउटा नेताहरूमा ओज थियो नि, त्यो के भन्दा नैतिकताले, इमान्दारीले, चरित्रले, उहाँहरूको चाहिँ त्यागले गर्दाखेरि त्यो एउटा ओज प्राप्त हुन्थ्यो। अहिले त्यो छैन। हेर्नुहोस्, अहिले त जसरी हुन्छ, मैले भने नि सत्तामा बस्नै पर्यो, सत्तामा बसेन भने दण्डित हुन्छु भन्ने त्रास छ। अब त्यसको समाधान त के छ र? हेर्नुहोस्, सबै पहिलो तहका नेताहरूको यही अवस्था छ।
सर, म अर्को विषयमा प्रवेश गरेँ। जस्तै अहिले ब्रिक्सको भर्खरै बैठक सकियो, त्यहाँ भारत, चीन, रुस लगायतका, खास गरी यो हाम्रा लागि बढी कन्सर्न भएकोले मैले तीनवटा देशको नाम लिएँ। त्यसै गरी अरू पनि साउथ अफ्रिका छ, ब्राजिल छ, यी यावत जो देशहरू छँदैछन्। यो जो ब्रिक्स जुन ढङ्गले आयो र जसरी चीन र भारतको उच्च तहमा सीमाका समस्या लगायत कैयौँ समस्या सुल्झाउने भनेर जो निकट सम्बन्ध विकास गर्न खोजेको जस्तो तौर तरिकाहरू देखिँदैछ, यस्तो अवस्थामा हाम्रो र भारत बिचको पनि समस्या छ, चीनसँग खासै समस्या छ भनेर धेरै मानिस मान्दैनन्। तथापि लिपुलेकको प्रकरणमा चीन र भारत बीच त एक खाले सम्झौता गरे, सायद त्यसबेला तपाईँ राजदूतै हुनुहुन्थ्यो, नेपाललाई बाइपास गरे र जानकारी समेत नेपालको परराष्ट्रलाई, नेपाल सरकारलाई र सायद दिल्ली स्थित नेपाली राजदूतलाई पनि जानकारी थिएन। यो के भएको, अब के हुन सक्छ, यसको प्रभाव नेपाल जस्तो देशमा, जस्तै यहाँ बीआरआईको कुरा छ, एमसिसीको कुरा छ, एसपिपीको प्रयत्न भएकै छ, आइपिएसको अन्डरमा नेपाल छ भनेर भनिन्छ, अनि कता कता भारत र अमेरिका बीच, भारत र रुस बीच र भारत र चीन बीचको सम्बन्धका बारेमा ए के हो भन्ने रूपमा मानिस हेरिरहेका छन्। मोदीजी पनि संसार घुमिरहेका छन्। यो समग्रमा हेर्दा चाहिँ अब हामीले चाहिँ कसरी हेर्ने यो समग्र पिक्चरलाई तपाईँको बुझाइ सुनौ न कृपया।
होइन जीवरामजी, अब छोटो समयमा मैले भन्नुपर्दाखेरि समय त गतिवान हुन्छ। हेर्नुहोस्, समयले पनि आफ्नो त्यो कोर्स चेन्ज गरिराखेको हुन्छ। त्यही सिलसिलामा यो विश्वको जुन वैश्विक व्यवस्था भन्छ नि, वर्ल्ड अर्डर पनि चेन्ज भइरहेको छ। कुनै समयमा अब एक ध्रुवीय हुन्थ्यो, दुई ध्रुवीय हुन्छ, कहिलेकाहीँ फेरि बहुध्रुवीय हुन्छ है। अब त्यो हामीले चाहिँ अध्ययन गर्नुपर्छ। के गर्दाखेरि नेपालको हित संरक्षित हुन्छ, नेपाली जनतालाई चाहिँ हित हुन्छ। जस्तो भने भारतकै उदाहरण लिउँ न, हेर्दाखेरि भारत अब अमेरिकनसँग युरोपियनसँग पनि एकदम नजिक छ होइन, नाटोमा छ, क्वाडमा छ है, उसको आफ्नो आफ्नै किसिमको एलायन्स छ भनेदेखि सोभियत सङ्घसँग पनि उसको आफ्नो चाहिँ शान्ति मैत्री सम्बन्धलाई उसले चाहिँ यथावत राखेको छ। हुँदाहुँदा त्यत्रो स्याङ्सनको बेलामा पनि अब मोदीजीले चाहिँ अमेरिकन दबाबलाई, अमेरिकन तपाईँको त्यो प्रेसरलाई चाहिँ उनले चाहिँ रेजिस्ट गरेर सिधै गएर चाहिँ पुटिनलाई भेट्ने, जेलेन्स्कीलाई भेट्ने है। अब रुसबाट भन्छ नि उनले चाहिँ अब सस्तोमा चाहिँ तेल किन्ने, भारूमा चाहिँ उसले भुक्तानी गर्नेदेखि लिएर यावत कामहरू गर्दाखेरि पनि आज भारतलाई इग्नोर गर्न सकिरहेका छैन, किनभने भारतको चाहिँ भूमिकाले गर्दाखेरि। र अहिले पनि जस्तै भन्नु न, अब खास गरेर व्यक्तिगत रूपबाट त मैले त भारतमा गहिरोसँग हेरेको छु, चिनको सरकार प्रमुखसँग सी जिनपिङसँग मोदीजीको चाहिँ आफू गुजरातको मुख्यमन्त्री भएकै बेलादेखिको व्यक्तिगत सम्बन्धले काम गरेको छ। भारतमा ठुल्ठुला चिनिया कम्पनीहरू अहिले पनि कार्यरत छन्, उनीहरूको ट्रेडको भोल्युम रिलेसन आफ्नो खालको छ। तर नेपाललाई चाहिँ आरोपित गर्नको लागि ल हामी चाहिँ भन्यो त अब चिन वा
परस्त
चिनका कम्पनी वा चिनका चाहिँ सप्लायर भएको ठाउँको पनि अब विद्युत किन्दैन भन्ने, यो चाहिँ के भनेदेखि कुटनीतिमा हाम्रा कमजोरी हो। यो त हामीले प्रष्ट भन्न सक्नुपर्छ मोदीजीलाई पनि। ए तपाईँले चाहिँ अब यसरी खुल्ला खुल्ला गर्दाखेरि त के त हो नि। अनि हामीले चाहिँ एउटा मामुली त्यहाँको चाहिँ कुनै जमानामा ठेकेदार थियो अरे, सप्लायर थियो अरे, सप्लाई छ भनेर नेपाललाई चाहिँ सधैँभरि असिलो पार्ने यो के हो भनेर त्यो भन्ने सामर्थ्य गर्ने कि नगर्ने, त्यो चाहिँ गर्नुपर्छ भन्नु, बुझाउनुपर्छ। यसमा हेर्नुहोस् के भनेदेखि कुटनीति त रमाइलो हो नि। भुटानले जसरी भारतलाई चित्त बुझाइ बुझाइकन संविधानमा संशोधन गरेर सोभरेन स्टेट हो, हेर्नु होला छिटै कालान्तरमा अब चाँडै अब थिम्पूमा चाहिँ चिनिया दूतावास खुल्यो भने पनि अचम्म नमान्नुहोस्। कुटनीति त्यो हो नि त, आफ्नो देशको हित गर्ने हो नि। हामीले त नेपालको हित गर्ने हो नि, नेपालको नेताहरूले नेपालको हित गर्ने हो, नेपाली जनतालाई परिणाम दिने हो, त्यसको बारेमा तयारी गर्ने हो। त्यो तयारीको बारेमा चाहिँ सोचै छैन। यसले सकेन मैले सक्छु भन्ने, अनि दोहोरो नीति, दिनभरि गाली गर्यो, रातभरि फेरि चाकडी गर्यो, त्यसमा भारतीयहरू वाक्क हुन्छन्।
त्यो तपाईँले यो चाहिँ बताइदिनु न, तपाईँ जब राजदूत हुनुहुन्थ्यो, लिपुलेख भारत र चीन बीच सम्झौता भयो, राजदूतलाई जानकारी थियो? हाम्रो परराष्ट्र मन्त्रालय त्यसको बारेमा केही
होइन हेर्नुहोस्, त केही जानकारी थिएन। जब यो कुरो एकैचोटि सम्झौता भयो नि भारत र चिनको बिचमा, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री मोदीलाई चाहिँ सोझै फोन गरेर यो के हो, लिपुलेखमा त तपाईँहरूले हामीलाई इग्नोर गर्नुभयो, यो लिपुलेख चाहिँ अब दुई देशीय बिन्दु नै होइन, यसमा नेपालको पनि हाम्रो चाहिँ सिमाना त्यहाँ कालापानीको सिमाना चाहिँ तपाईँहरूले बिर्सिनुभयो भनेपछि त्यो लिपुलेखको शब्द चाहिँ प्रधानमन्त्री मोदीजीले पहिलोचोटि सुने, न त उनलाई थाहा पनि थिएन।
बेखबर। यो त्रिदेशीय हुनुपर्थ्यो, दुई देशीय।
कालापानी कालापानी चाहिँ चर्चित थियो। अनि त्यसपछि गएर खैला बेला मच्यो थियो। अब अहिलेको हाम्रो परराष्ट्र मन्त्री नै सचिव हुनुहुन्थ्यो, उहाँले मलाई तुरुन्तै फोन गरेर होइन यो के भयो यस्तो, के भयो यस्तो, नेपालको प्रधानमन्त्रीले सोझै हाम्रो प्रधानमन्त्रीले कुरा गर्नुभन्दा अगाडि यसो केही न केही त अलिकति थाहा पाउनु पर्थ्यो नि त हामीले पनि, यो विषयमा यो चाहिँ हो नेपालको सरकार भनेर, लिपुलेख के हो भनेर हामीले गाली खानु पऱ्यो भन्नुहुन्थ्यो।
एस जयशङ्कर
भनेको मतलब यस्तो चाहिँ हुन्छ। हेर्नुहोस्, यो चाहिँ के भनेदेखि अब भारतीय परराष्ट्र मन्त्रालयले चाहिँ अलिकति भनौँ न भारत सरकारलाई पनि सबै कुरो त ब्रिफ नगरिकन होइन, हामीले नेपाललाई मिलाएका छौँ, नेपाललाई ठिक राखेका छौँ, ठिक ठाउँमा छ भनी भनिकन चाहिँ अब त्यहाँ भ्रम सिर्जना गर्ने।
भ्रम सिर्जना गर्ने,
खालि पानीकै बारेमा पनि नेपाल सरकारको सहमति बेगर यो पानीका चाहिँ जति पनि काम कुराहरू भएका छन् नि, बाँध साँध बाँध्ने सान्ने अनेक किसिमबाट, किनभने सिमानामा बाँध बाँध्नुभन्दा अगाडि त अन्तर्राष्ट्रिय कानुन नियम छ, त्यसको उल्लङ्घन भयो भने नेपालले भन्छ। नेपालसँग जुन द्विपक्षीय हाम्रा चाहिँ मेकानिजमहरूमा चाहिँ सम्झौता हुन्छ, भारतले कार्यान्वयन गर्न भन्ने हाम्रो गुनासो छ। यो कुरो भारत सरकार वा भारत सरकार प्रमुखलाई चाहिँ थाहा नभइराखेको अवस्था हेर्नुहोस्, धेरै कुरा नि उनलाई थाहा नभएको हुन्छ। अब एकहोरो मात्रै त्यो कुरा गर्छन् होइन, नेपालले भन्छ त गर्दैन, हामी त गर्न चाहन्छौँ, नेपालले गर्दैन भनेर सुनाइदिएका हुन्छन्। यस्ता कुरामा चाहिँ हामीले हेर्नुहोस् तयारी चाहिँ हाम्रो हुनु पऱ्यो। समग्रमा भन्ने हो भने हाम्रो तयारी हुनु पऱ्यो, हाम्रा एजेन्डा के हुन् त्यसलाई हामीले निरन्तर पुस गर्नु पऱ्यो। सीमाका विवादमा हाम्रो यो स्ट्यान्ड हो, प्रष्ट हामीले भन्न सक्नु पऱ्यो। हामी कसैलाई पनि भन्नु न, हाम्रो जुन अब समग्र एउटा परराष्ट्र नीति छ, हामी चाहिँ भन्नु न एउटा असंलग्न परराष्ट्र नीति, समदूरीको सिद्धान्त र भारतसँगको चाहिँ जुन एउटा जुन मैले तपाईँको एउटा प्राकृतिक आधारमा चाहिँ भने नि निर्भरता, त्यो चाहिँ अब हाम्रो पनि बाध्यता हो, भारतलाई त फाइदा हो, किन उसले त व्यापार गर्ने हो नि। जस्तो तेलमा हामी भारतसँग निर्भर छौँ, उसको त व्यापार हो नि, उसको यो त के भनेदेखि नि एकलौटी आफ्नो बजार हो। अनि त्यो बेला पनि मलाई त यति गाह्रो भएको थियो नि, अब एकचोटि अब नेपालको मन्त्री गएर चिनमा गएर चाहिँ 1/3 अफ the petroleum supply चाहिँ हामी अब चिनसँग गर्ने भनेर एउटा एमओयु गरिदियो है। आए त्यहाँको अफिसरहरू बुर्लुक्क उफ्रन्थे त्यही कागज पछारेर, तपाईँ यहाँ चाहिँ हामीलाई चाहिँ दुःख दिनुहुन्छ, ल पैसा तिरेर किन्ने मालमा पनि के को यो र त्यो के यति र उति किन सामान रोक्या, दिने कि नदिने भन्नु भनेर हामीलाई गाली गर्नुहुन्छ। तपाईँको सरकारले चाहिँ 1/3 चाहिँ अब चिनसँग लिन्छु भने चाहिँ लिनुहोस् नि त, 1/3 हामीसँग लिनुहोस्, बाँकी अब हामी दिन्नौँ भन्थे। अनि मैले यस्तो भन्दा मान्छे व्यापारमा एकलौटी व्यापार पैसा तिरेर लिने कुरा हामीले के कन्सेसन मागेका छौँ र, तिमीहरू एकलौटी व्यापार गरेर दिएका छौ। अब यसै यसै यो गाह्रो हुन्छ कि। त्यसै कुटनीतिमा चाहिँ परिपक्वता, गाम्भीर्यता, चातुर्यता जुन मैले शब्द प्रयोग गर्छु नि, त्यसको लागि चाहिँ तयारी चाहिँ हाम्रो हुनु पऱ्यो। जीवनरामजी, त्यो तयारी भन्नाले एजेन्डा हाम्रो फिक्स हुनु पऱ्यो। जो सरकार भए पनि, जो परराष्ट्र मन्त्री भए पनि, जो प्रधानमन्त्री भए पनि यो चाहिँ नेपालको एजेन्डा हो भनेर हामीले चाहिँ भन्न सक्नु पऱ्यो। त्यसलाई हामीले कन्टिन्युटी दिनु पऱ्यो, त्यसलाई पुस गर्न नि, कूटनैतिक रूपबाट पुस गर्न, यो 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 गर्दैनौँ भने हुँदैन भनेर भन्न सक्नु पऱ्यो। हेर्नुहोस् त फरक पर्छ। होइन भने झन्झन हाम्रो चाहिँ अब के भने नेसनकै क्रेडिबिलिटी, राष्ट्रकै क्रेडिबिलिटी घट्दा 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 आज हामी चाहिँ अत्यन्त खस्किराखेका छौँ। चिन्ता चाहिँ त्यो हो।
अब यही मैले फेरि अलि छिद्र प्रश्न गरेँ, जस्तै चीन र भारतबीच सम्बन्ध सुमधुर हुँदैछ, रुस कता कता नेपालसँग चिडिएको छ। विगतको असाध्यै सोभियत सङ्घको बेलाको, जुन बेला सोभियत सङ्घ थियो त्यस बेला नेपाल उप उनीहरूको ठुलो सद्भाव र सहयोग थियो। किनभने यस अहिले पछिल्लो समयमा जब रुस र युक्रेन बीचको लडाइँ भयो त्यसबेला भारतले अलग खालको भूमिका निर्वाह गर्यो, हाम्रो अलग खालको स्ट्यान्ड देखियो। त यस्तो अवस्थामा नि चीन, भारत र रुस बीचको जो निकटता छ यसले उनीहरूलाई एकदम नजिक ल्याएको छ ब्रिक्ससँगै, र कता कता क्वाड छायामा पर्न थालेको जस्तो देखिन्छ। अब यहीँ आएको छ एमसिसी, एसपिपीको पनि थप प्रयत्न जारी छ भनिन्छ, आइपिएस अन्तर्गत नेपाल छ भनिन्छ। यसो हुँदा हामी धेरै अप्ठ्यारोमा पर्ने त होइनौँ, किनभने चीनको अलग धारणा छ एमसिसीका सवाल उप, आइपिएसका सवाल उप उनीहरू अलग ढङ्गले सोच्छन्, अनि इन्डियाको पनि अलि डिफ्रेन्सेस उनीहरू राख्दछन्, रुस अलग ढङ्गको धारणा राख्दछ। यो हामी भड्खालोमा त पर्ने होइनौँ।
होइन, यो त जीवरामजी, अब तपाईँले सोधिहाल्नुभयो, हेर्नुहोस्, समय सापेक्ष दृष्टिकोण बनाउन नसक्दाखेरि राष्ट्रले ठुलो क्षति बेहोर्छ। आज अब यत्रो स्याङ्सनको बावजुद पनि जस्तै भन्छ न, युरोपियनै धेरै मुलुकहरू खास गरेर जर्मनी, फ्रान्सहरूले रुससँगको सम्बन्ध, किनभने नेचुरल ग्यास त्यहाँ ल्याएन भने चिसो मुलुकमा त अब ग्यास भएन भनेदेखि त हेर्नुहोस् फेरि जनजीवन त अस्तव्यस्त हुन्छ। उनीहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रुससँगको सम्बन्ध चाहिँ कायम राखे ग्यासको आपूर्तिको लागि। हेर्नुहोस् है, त्यो बाध्यता हो,
त्यो खरिद गरिरहेछन्, गरेकै छन्, तर अरू अरू साना युरोपियन मुलुकहरू धेरै महँगीको मारमा परेका छन् यतिखेर
कसैले प्रत्यक्ष कसैले अप्रत्यक्ष गरे है। त्यस्तै भारतले पनि त्यो चलाकी गरिराखेको छ। भनेपछि हामीले पनि आज त नेपालले चिनलाई पनि भारतलाई पनि कन्टेन्ट गर्न सक्ने, दुइटैले बोलाउन नसक्ने त रुस पनि हो नि। रुस यहाँ लगानी गर्न तयार छ, खास गरेर हाइड्रोमा। हाइड्रोमा हामी सम्पूर्ण टेक्नोलोजी पनि दिन्छौँ, लगानी पनि गर्छौँ र त्यो पावर कन्ज्युम पनि गर्छु भन्ने उनीहरूको प्रस्ताव थियो अरे है। मैले अब आधिकारिक त म अहिले भन्न सक्दिनँ। त्यसमा नेपाल सरकार चाहिँ डरले त्यो कुरै अगाडि बढाउन सकेन भन्ने मैले सुनेँ, किनभने अमेरिकन रिसाउँछ भनेर कि अब हामीले त युक्रेनको चाहिँ इन्भेजनमा चाहिँ विपक्षमा भोट हालेको है, अब त्यो अमेरिकन रिसाउँछ भनेर हामीले चाहिँ कुरै यो समयको फाइदा त उठाउन सक्नु पऱ्यो नि।
डरले। हाम्रो परराष्ट्र नीति यस्तो छ, हाम्रो शासकहरू यस्ता
जुन तपाईँले भन्नुभयो यो बदलिँदो परिस्थितिमा जस्तै हुन्छ नि, हामीले रुसलाई अब इन्ट्रोड्युस गर्ने नेपालमा टेक्नोलोजीमा, इन्भेस्टमेन्टमा है, अब चिनको नाम लिएपछि भारतको चाहिँ उनीहरूको त आफ्नै सम्बन्ध छ, त्यसमा चाहिँ हामी प्रश्न गर्न नसक्ने, नेपालमा चाहिँ भारतले दुःख दिने है, डिफ्रेन्सिएट गर्ने, चिनको लगानी हो भने तिमीहरू जान भन्ने, त पावर ही कन्ज्युम गर्ने इन्डस्ट्री आयो भने त के आपत्ति भयो? 100 मेगावाट 50 मेगावाट बिजुली पनि उत्पादन गर्ने, पावर पनि तिनै चाहिँ अनिखेरि कुनै इन्डस्ट्रीमा गर्ने, त्यो होला, कुनै मल कारखाना होला है, कुनै अरू तपाईँको भन्नु अब पावर कन्ज्युम गर्ने ठुल्ठुला कुनै पनि युनिटहरू चाहिँ राख्ने हो भनेदेखि त सम्भावना अनि बल्ल बढ्छ। त्यतापट्टि सरकारको चाहिँ न तयारी देखिन्छ न सोच देखिन्छ। हेर्नुहोस्, त्यस्तै अब जापानलाई इन्ट्रोड्युस गर्ने, युरोपियनहरूलाई इन्ट्रोड्युस गर्ने, जसले चाहिँ चाइनिजलाई पनि इन्डियनलाई पनि कन्टेन्ट गर्न सकुन्, त्यो विवाद नआओस्।
त्यो चातुर्यता त हामीमा हुनु पर्यो, त्यो कूटनैतिक चातुर्यता, त्यो गाम्भीर्यता, त्यो परिपक्वता जुन मैले फेरि शब्द दोहोऱ्याएँ, यो खोइ त अब हामीले यसमा चाहिँ हामी के भने सबै कुरो भारतलाई सुम्पिने, डिपिआर पनि तिमी नै गरिदियो, अनि पछि गएर गनगन गर्ने, ल यसमा ठग्यो, यो अन्याय गर्यो भनेर त्यो किन गर्ने? भारतलाई पनि एडजस्ट नहुने, नेपाललाई पनि एडजस्ट नहुने, थर्ड पार्टी ल्याउन जसले यहाँ चाहिँ हाइड्रो जेनेरेसन पनि गरोस्। अहिले भारतमा हेर्नुहोस्, युक्रेन युद्ध हुन्जेलसम्म रुसबाट सस्तो अलिकति तेल ल्याएर बच्यो, न त भारतीय जनता अझ महँगीको मारमा पर्थ्यो, किन बिजुली सबलाई चाहियो। थर्मल पावर नि एक त तपाईँको त्यसै पनि इन्भाइरोमेन्टल हेजार्ड हो, अर्को तपाईँको महँगो पनि छ। त नेपालको सस्तो इनर्जी, ग्रिन इनर्जी लिनको लागि चाहिँ अनेक बहाना गरेर चाहिँ दुःख दिने, यो त भारतीय जनताले पनि मन पराएका छैनन्।
म तपाईँसँग अब तीनवटा विषय एकदम छोटो छोटोमा यहाँबाट मैले जवाफ चाहेँ। यदि केपी ओलीलाई दिल्लीले बोलाएन भने उनी चीनले बोलायो भने जानु ठिक कि बेठिक, अथवा जाँदाखेरि र नजाँदाको नबोलाउँदाको परिणामलाई कसरी हेर्ने?
होइन, हेर्नुहोस्, अब चीन र भारतले आफ्नो स्वार्थमा काम गर्छ। उनीहरूले नेपालको लागि अब धेरै टाउको दुखाउँदैन। त्यति प्रायोरिटीमा हामी चाहिँ छैनौँ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। पहिले गफ त गर्थे नि, पहिले हाम्रो नेताहरूले गफ गर्थे नि, ए हामी चिन र भारतलाई पनि मिलाउँछौँ पनि भन्थे, कहिलेकाहीँ सुनिन्थ्यो।
हाम्रो हैसियत।
म चाहिँ यसो मनमा नै हाँस्थेँ, सके त राम्रो हो, त्यति विलक्षण बुद्धि होइन, त्यो चातुर्यता, त्यो चाहिँ एउटा भन्छ प्रभावकारिता बढ्यो भने त राम्रै हो भने त के पाएर हुनु त्यो मुखले बोल्न पाइयो। अहिले पनि सरकारले जुन भन्छ नि, आफूले बोल्न त पाइयो, त अरूले स्वीकार्नु पऱ्यो नि त त्यो परिस्थितिलाई। त्यस्तो चाहिँ देखिन्न, हेर्नुहोस्, त्यस्तो देखिन्न। हीनताबोध लघुतावासबाट विकल्प सोच्दै जाने हो भने धेरै कुरा सम्भावना छ। त त्यसको लागि चाहिँ सबभन्दा पूर्व तयारी भनेको, पूर्व अवस्था भनेको चाहिँ देशभित्रको चाहिँ एकता, देशभित्रको एकता, पार्टीभित्र नि, आफ्नो पार्टीभित्र, अरू पार्टीभित्र, देशभित्र हामीले चाहिँ भनौँ न परराष्ट्र नीतिको बारेमा, सुरक्षा नीतिको बारेमा एउटा मूलनीति बनाएर अब चाहिँ नेपालमा चाहिँ नेपालको चाहिँ यही हो ल भन्नु त धेरै फरक पर्छ। त्यो भन्ने सामर्थ्य छैन।
त नेपालको भविष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो परराष्ट्र मामिलामै मैले सवाल उठाएँ, जस्तै आर्जुजी अर्थात् जो परराष्ट्र मन्त्री छन् डाक्टर आर्जु राणा, उनले महत्त्व पाइरहेकी छन् अन्तर्राष्ट्रिय कम्युनिटीमा। प्रधानमन्त्रीलाई कहीँ बोलाइएको छैन। आर्जुको प्रेसरमा सुनिन्छ, आर्जुको प्रेसरमा धेरै अनुरोध गरेपछि मोदीजीले मुस्किलले 16-17 मिनट भेटे, त्यसपछि पनि उनी त्यत्तिकै महत्त्व नै नदिकन हिँडे भनेर भनिन्छ। अब यसरी यो जो एकपछि अर्को घटनाक्रम हेर्दा नेपालको राजनीतिमा जुन बाह्य शक्तिहरूको जुन प्रभाव छ, यो सरकारको निरन्तरता र यो सरकारको भविष्यलाई आकलन गर्दा नि कसरी हेर्ने यो चाहिँ?
होइन, हेर्नुहोस् न, यही फरक यही छ कि भारतमा भारतको चाहिँ नीति हुन्छ, उसको नेपाल नीति मूल नीति हुन्छ, त्यसमा सकभर डिपार्चर गर्न हुँदैन। म त त्यहाँ मैले अनुभव गरेँ नि, मोदीजीको व्यक्तिगत चाहना होला, हिजोको भन्यो भने कङ्ग्रेस आएको समयमा नेपालको चाहिँ खास गरेर यो माओवादीप्रतिको चाहिँ जुन सम्बन्ध, दृष्टिकोण, व्यवहार र अलिकति जुन मैले तपाईँलाई पटक पटक भन्छु नि, नेपाल सरकारको सहमति बेगर अलिकति भारतको हेपा प्रवृत्तिले नै पानीको बारेमा चाहिँ जबरजस्ती गरे भन्दाखेरि त उनले चाहिँ रिभ्यू गर्न चाहिँ नखोजेका होइन, गर्न खोजेका हुन्। त त्यो कुरो भारतको परराष्ट्र मन्त्रालयले चाहिँ स्वीकार्दैन। ए तिम्रो सिङ्गल पार्टी मेजोरिटी भयो भन्दैमा, अलिक ठुलो पर्सनालिटी ठुलो पार्टी भयो भन्दैमा नीति बदल्न सक्छौ भन्ने क्वेसन त्यहाँ उठ्थ्यो। हेर्नुहोस्, अहिले त झन् कमजोर भयो, मोदी पनि कमजोर भयो, उनको पनि अब समय धेरै छैन। भारतमा पनि विभिन्न कारणले गर्दाखेरि त अब भन्ने त कुन बेला के परिवर्तन हुन्छ थाहा छैन। त यस्तो स्थितिमा तैपनि उनीहरूको चाहिँ नेपाल नीति चाहिँ परिवर्तन हुँदैन। हेर्नुहोस्, जो सरकार आयो त नेपालमा चाहिँ अब हाम्रो चाहिँ होडबाजी छ है, ए यसले बिगार्यो, यसले सकेन, म तपाईँलाई चाहिँ योभन्दा बढी चाहिँ अनुकूल भइदिन्छु, योभन्दा बढी चाहिँ तपाईँको चाहिँ अनुकूलमा चाहिँ काम गरिदिन्छु भन्नेमा चाहिँ होडबाजी छ।
हाम्रो चाहिँ कस्तो छ?
त्यसैले गर्दाखेरि हामी झन् झन् चाहिँ धारामा परेका छौँ।
यो सरकारको आयु हेर्दा चाहिँ कस्तो देखिन्छ? निरन्तरता जो 2 वर्ष र 1.5 वर्ष हाम्रो चाहिँ
हाम्रो कि भारतको भन्नु? अब यो हेर्नुहोस्, अब प्राविधिक रूपबाट सङ्ख्याको हिसाबले हेऱ्यो भनेदेखि त अब ढुक्क छ, तर यसको पनि जग चाहिँ राम्रो भएन होइन, के को लागि र यसले परिणाम चाहिँ दिने कि नदिने भन्दाखेरि यस्तो भन्दैन। जुन अब मैले तपाईँलाई भने भ्रष्टाचारको चाहिँ अन्त्य चाहिँ आजको आवश्यकता हो। विदेशीहरूले पनि नेपाललाई सबभन्दा एउटा दुर्नाम भएको चाहिँ करप्सनमै हो। त्यसको लागि चाहिँ सबैजना मिलेर एउटा शक्तिशाली आयोग बनाएर चाहिँ ल ट्रायल गर्न दिउँ न त।
भनेपछि कि अख्तियार काम लागेन?
अब यो त कामै छैन यसको त। किनभने अब त्यो नियुक्ति नै अब व्यक्ति त्यो भागभन्डामा हुन्छ, अब भागभन्डामा हुन्छ भनेपछि त्यसबाट केही भएन।
संवैधानिक परिषद जो भागभण्डामा हुन्छ, ठिक भाषा प्रयोग गर्नु, यसले काम गर्दैन, यसले
जबसम्म फेरि कुरो त यहाँ हेर्नुहोस्, आध्यात्मिक चेतै छैन। हामी चाहिँ आफ्नो आफ्नो चाहिँ भागमा आफ्नो आफ्नो भन्दैन पोल्टामा मान्छे राख्छौँ, अनि त्यसबाट के परिणाम आशा गर्ने?
त के यो सरकारको लामो आयु जो बाँकी अवधि 84सम्मको त्यो आयुका बारेमा नि शङ्का गर्ने ठाउँ छ के बिचको कुनै अर्को पाथ, अर्को बाटो जन्मिन सक्ने खतरा देख्नुहुन्छ तपाईँ?
होइन, अब त सुन्नुहोस्, अब एउटा कुरो अहिले मलाई स्ट्राइक गरे हेर्नु, देश त कस्तो स्थितिमा गयो भने अब त झन् पटक्कै काम किन हुँदैन भने नैतिकता नभएपछि, जस्तो म तपाईँको मान्य एउटा मन्त्रालयको मन्त्री छु, अब कति कुरो त मौखिक आदेशमा निर्देशनमा कामहरू हुन्छ है।
सम्भावना, खतरा भन्दा नि सम्भावना,
अब काम भएपछि म त्यसको नैतिक जिम्मेवारी लिन्न, अनि कर्मचारीहरूलाई हुँदा हुँदा अब अदालतले शुद्ध के भनिदियो भनेदेखि नि, खास ललिता निवासदेखि लिएर विभिन्न मुद्दाहरूमा चाहिँ अब कति वर्ष अगाडि चाहिँ कसले टिप्पणी उठाएको थियो, कसले जग्गा नामजाज गरेको थियो, कसले का टिप्पणीमा सही गरेका मान्छे दण्डित हुने है,
अन्तिम निर्णय गर्ने नहुने, आदेश दिने नहुने,
अन्तिम निर्णय गर्ने चाहिँ नहुने भनेपछि त अब चाहिँ नेपालमा कुन चाहिँ काम हुन्छ त? अब हेर्नुहोस्, कुनै पनि अब अलिकति आफ्नो चाहिँ भन्छ नि, अब विवेक भएका ब्युरोक्राटहरूले पनि त भविष्य सोच्ने भयो, ए बाबा हामी पर्ने है, निर्देशन दिने मान्छे अन्तिम निर्णय गर्ने मान्छे नपर्ने, हामी पर्ने भनेपछि त यो त झन् झन् जटिलतामा जान थाल्यौँ नि हामी। झन् झन् देश त हेर्नु, देशको के भनेदेखि नि अब अहिले पनि हामीले बजेट पास गर्छौँ, बजेटको चाहिँ 50% चाहिँ कार्यान्वयन हुँदैन, सबै हावादारी तालले।
मतलब तदर्थमा यसरी राजनीति रहँदैन, अर्को ठाउँमा प्रवेश गर्न सक्छ भनेर बुझ्ने हो नेपालको राजनीति।
होइन हेर्नुहोस्, अब परिणाम दिन नसकेपछि अहिले संविधानमा समाजवाद उन्मुख भनिदिएको छ, जानेसम्म थाहा पाएसम्म विदेशीले जानेकासम्म सबै अधिकारहरू दिएको छ। त्यो के हो भन्दा कागजमा है, व्यवहारमा त तपाईँलाई कुनै सामान्य रोग लाग्यो भने पनि श्री सम्पत्ति छ भए साथीभाइले मद्दत गरे भने बाँच्नु होइन भनेदेखि बाँच्न गाह्रो छ है, बच्चाहरूलाई पढाउन गाह्रो छ।
कागजमा।
यो स्थिति कहिलेसम्म त? यो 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 तपाईँको यो कुरा नि लोकतन्त्रको फाइदा त अंशियार त जनता हुन् नि। त्यो जनतामा चाहिँ के भने सबै तिमीहरूको भनिदिएको छ, त उसको भागमा चाहिँ केही पनि पर्दैन। अहिले गएर बल्ल बल्ल भन्दैन अब 5 लाखसम्म चाहिँ स्वास्थ्य बिमा पुर्याउने भनेर भनेका छन्। अब यो केही उपचारहरूलाई चाहिँ निःशुल्क गर्ने भन्ने कुराहरू अहिले आएको छ। यो चाहिँ के भनेदेखि यस्ता यस्ता यो चुटफुट कुराले पनि पुग्नेवाला चाहिँ छैन। जनतामा यति यति चाहिँ अब जागरुकता बढेको छ कि हाम्रो नाममा व्यवस्था परिवर्तन जे जे भने पनि नि यो घुमिफिरी अब त्यही नेता त्यही पार्टीहरू बस्ने है, अब हामीले चाहिँ परिणाममा चाहिँ हात लाग्ने शून्य भन्ने कुरा त जनताले चाहिँ बुझ्दै गयो। हेर्नुहोस्, खालि निर्वाचित प्रतिनिधिले मात्रै चाहिँ अब उनीहरूको मात्रै लोकतन्त्र आयो, जनतालाई चाहिँ आएन। जनताले चाहिँ यो कहिले आउने भन्ने कुराको त ठुलो अहिले प्रश्न छ।
त यसको अर्थ अर्को ठाउँमा प्रवेश गर्न सक्ने सम्भावना छ नेपालको राजनीति, तदर्थमा चाहिँ चल्दैन भन्ने यहाँको
त्यसको लागि वातावरण चाहिँ हामीले बनाइराखेका छौँ।
बनाइराखेका छौँ, अर्को ठाउँमा प्रवेश गर्न सक्छ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीप कुमार उपाध्याय, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका नेता, पूर्व राजदूत। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।